हेलो साथीहरू, Ram Ram, welcome to my vlog and good morning. र आज फेरि तपाईहरुको सामु छोटो भ्लग लिएर आइसकेको छु। र अहिले म छु ब्यारेजको पुल। यो चाहिँ यतातिर जानुहुन्छ भने हाम्रो नेपाल हो र यतातिर जानुहुन्छ भने इन्डिया हो। र म अहिले जाँदैछु इन्डिया। इन्डिया र नेपालको बिचमा छु म, बोर्डरमा। र यो देख्न सक्नुहुन्छ यो पुल 36 ब्यारेज छ है। यो छ नि, यो 36 पाया भन्छ, 36 पाया छ यो। सो अझै म 22 पायामा छु। अब चाहिँ यहाँबाट चाहिँ निस्किन्छु एकछिनमा। अनि म चाहिँ आज जान लागेको, आज रामनवमी हो। सो त्यसकारण आज हामी हरेक वर्ष रामनवमीको दिन हामी यता उसमा जान्छौँ, इन्डिया जान्छौँ। इन्डियामा एउटा मन्दिर छ, त्यहीँ जाने हो। अरूजना भाइहरू पनि आएछन्, भाइहरू चाहिँ गइसक्यो अगाडि। म चाहिँ यहाँ अब एक्लै यहाँ यसो भिडियो बनाऊँ भनेर, तपाईँहरूलाई देखाऊँ भनेर यसो यहाँ रोकेर एकछिन भिडियो बनाउँदैछु। कस्तो छ यहाँको भ्यू तपाईँहरूले पनि देख्नुभयो होला। यो ब्रिज आउनुभएको होला त्रिवेणी, यो त्रिवेणी ब्रिज। अनि यता पारिपट्टि जानुहुन्छ भने भैँसेलौटन आउँछ, भैँसेलौटन इन्डिया र नेपालको बोर्डर। पानी नै छैन यार नदीमा, हेर न। हामी ऊ त्यहाँ पहिला पहिला के ऊ त्यहाँ छ नि, ऊ त्यहाँ माछा मार्न आउँथ्यो के पहिला। अहिले त आएन यार, धेरै भयो। अहिले त पानी पनि छैन नदीमा। सबै यो छ नि, यो सबै उठाउँदा पनि छैन के यो, किनभने तल झर्थ्यो पहिला, अहिले चाहिँ सबै माथि उठाएन, पानी चाहिँ छैन। ए हेर न तल यस्तो छ, मोबाइल खस्यो भने त गयो मायाखेरि यार चाहिँ। एउटा नि पनि थोत्तरी पानी छैन, तर यहाँ त पुरै फुल हुन्थ्यो क्या, पानी उम्ले जस्तै आउँथ्यो क्या यहाँ, उम्ले जस्तै उल्का निस्किन्थ्यो क्या, पानीको झार निस्किन्थ्यो। अब चाहिँ जानुपर्छ, यो हाम्रो गाउँको हो, दाइहरू जाँदैछन्। थुप्रैजना नेपालीहरू आउँछन् यहाँ, भक्तजनहरू पूजा गर्नलाई। रामनवमी, राम राम साथीहरू, राम राम। अब चाहिँ म पनि जानुपर्छ, ढिलो हुन्छ किनभने म आएर पनि अब पसल जानुपर्छ। छिटो यताको अब छिटो छिटो पूजा गरेर पेट्रोल हाल्न पनि जान्छु, पेट्रोल हालेर पूजासुजा गरेर त्यसपछि छिटो छिटो जानुपर्छ, पसल पनि जानुपर्छ। सो अब यहाँबाट चाहिँ निस्केँ है।
ओके गाइस, अब चाहिँ म हिँडेको र देख्न सक्नुहुन्छ यही हो बाटो ब्रिजको, यस्तो दामी छ। अहिले चाहिँ पानी छैन, त्यसकारण यहाँ सबै उठाएछन् यो फलामहरू, किनभने यो तल झऱ्यो भने पानी रोक्छ नि त अलिअलि। अहिले चाहिँ पानी नभएको कारणले सबै उठाछन्। र एकछिनपछि त्यहाँ इन्डियाको चेकपोस्ट पनि आउँछ, त्यहाँ चाहिँ मैले भिडियो बनाउनु पाउँदिनँ। सो यहाँ अलिकता म देखाइरहेको छु तपाईँहरूलाई छोटो भिडियो ब्रिजको, र आउने बेला फेरि म देखाउँछु। यो हो म, it's me revenge, र यो हो इन्डिया। फाइनली म इन्डिया छिरिसकेँ। त्यहाँ चेकपोस्टमा पनि आफ्नो इन्ट्री गराइसकेँ म। मेरो इन्ट्री नम्बर चाहिँ 45 रहेको छ। फेरि आउने बेला चाहिँ त्यो इन्ट्री आउट गराउनुपर्छ, त्यसकारण मैले यो इन्ट्री नम्बर याद गरेर राख्नुपर्छ। अनि फर्किने बेला चाहिँ त्यही नम्बर आउट गराउनुपर्छ, इन्ट्री आउट। त्यहाँ तपाईँलाई इन्ट्री गर्दाखेरि बिल बुक र लाइसेन्स खोज्छ र नाम अनि बाइक नम्बर। र म यति बेला राजु हस्पिटल आइपुगेको छु। देख्न सक्नुहुन्छ मेरो लेफ्ट साइडमा यो हो राजु हस्पिटल। यहाँ थुप्रै नेपाली पेसेन्टहरू यहाँ अपरेसन गराउन चाहिँ आउँछन् है, किनभने यहाँ राम्रो पनि गरिदिन्छ र सस्तोमा पनि गरिदिन्छ। त्यसकारण टाढा टाढाको पेसेन्टहरू चाहिँ यहाँ आउँछन् मेडिकल गर्न। ओके गाइस, अब चाहिँ म पेट्रोल पनि हालिसकेँ। सो अब म डाइरेक्ट अब मन्दिरतिर हिँडेको र फेरि म यो बाटोमा फर्किसकेँ, यो राजु हस्पिटलको बाटो। अब चाहिँ डाइरेक्ट म मन्दिर जान्छु यहाँबाट पेट्रोल हालेर। पहिला पहिला यो आउँदाखेरि यो बाटो चाहिँ एकदमै खत्तम थियो के अरे, अहिले चाहिँ एकदमै राम्रो बनिसकेको छ, एकदम पिच राम्रो, फोहोर पनि त्यति पहिला जस्तो छैन। पोल्युसन पहिला धेरै थियो, अहिले चाहिँ एकदम अलिअलि डाउन भयो पोल्युसन, राम्रो गरेन अहिले। ल त यही हो के अरे ट्याङ्की बजार भन्छन् यसलाई। पहिला पहिला यहीँ ट्याङ्की बजार आउँथ्यौँ, मम्मीहरू चाहिँ बजार गर्न चाहिँ आउनुहुन्थ्यो यता ट्याङ्की बजार, सस्तो पाइन्छ नि सामानहरू। तर खासै आजभोलि सस्तो लाग्दैन, पहिला बरु सस्तो थियो, अहिले चाहिँ बराबरै छ नेपालको र यहाँको सामानहरू, त्यसकारण मान्छेहरू अलिक कम आउँछन् यहाँ। पहिला चाहिँ धेरै आउँथ्यो। र म अब एकछिनमा मन्दिर पुग्छु र यो बाटो सिधै जाने हो, सिधै स्ट्रेट छ यो बाटो जाने। यो इन्डियाको बाटो हेर गाइस, यतातिर पनि छ बाटो, उता पनि छ बाटो। र यहाँ मगरहरू पनि बस्छ, मगरहरू चौधरीहरू सबै यहाँ छन्, बस्छन्, गाउँ छ। पुरै अपडेट भइसकेको रहेछ, पहिलाभन्दा धेरै नै अपडेट भइसकेको रहेछ यतातिर। यो पुल कटिसकेपछि यस्तो दामी यहाँ बनाछन् नि। पहिला पहिला यहाँ मेला लाग्थ्यो, अहिले पनि लाग्छ मेला हुन त, तर पहिलाको जस्तै चाहिँ मान्छेहरू आउँदैन यहाँ, किनभने अब ठाउँ पनि त छैन यहाँ। अपडेट धेरै भइसकेको छ, ठाउँ पनि छैन, नत्र यहाँ पुरै ठाउँ खाली थियो कि, यहाँ मेला लाग्थ्यो, ठुलो मेला लाग्थ्यो यहाँ। म नि आएँ सायद दुई तिनचोटि आएँ होला यहाँको मेला घुम्नलाई, नजिकै पर्छ नि त हाम्रोतिरबाट, त्यही भएर म चाहिँ आउँछु। अब अनि हाम्रो यो देख्नुभयो नि, त्यो हल थियो पहिला, सिनेमा हल, त्यो चाहिँ त्यसमा चाहिँ म एकचोटि गएँ क्या पहिला पहिला जमानामा गएँ, अहिले चाहिँ बन्द छ त्यो। हाम्रो यो आयुष भान्जा पनि यहीँ बस्छन्, डेरा यहीँ छ। पहिला पहिला आइन्थ्यो आयो डेरामा, अब हेरौँ छन् कि नै भान्जा। अब टाइम छ भने जाम्ला के अरे भान्जालाई भेट्न, टाइम छैन भने अब छिटै निस्किनु पर्छ, किनभने म बर्दाघाट पनि जानुपर्छ नि त, त्यही भएर चाहिँ टाइम छ भने भेटौँला भान्जालाई। यो हो रिङ रोड। अब चाहिँ यहाँबाट चाहिँ अब 2-5 मिनट लाग्छ होला सायद, पुगिसकेँ है फाइनली। अब यही हो मन्दिर भन्ने, थुप्रै सबै यो मान्छेहरू मन्दिर गइरहन् यहीँबाट, यहीँको हुन् सायद, त्यही भएर हिँड्दै गइरहन् यिनीहरू। म चाहिँ अलिक ढिलो भइसक्यो म भिडियो बनाउँदा, ठुलो मम्मीहरू त गइसकेछन् बिहानै, सायद भेट हुन्छ होला नि यो ब्रिज हेर यो। अब यहाँबाट चाहिँ हामी लेफ्ट जानुपर्छ, लेफ्ट पुगिसकेँ अब। ल गाइज फाइनली म चाहिँ मन्दिर आइपुगेँ गेटमा। अब यहाँबाट चाहिँ भित्र जानुपर्छ, 10 मिनट नत्र 5 मिनट जति लाग्छ अरे यहाँबाट भित्र। जङ्गल छ नि त, जङ्गलको बाटो हो यो, हाम्रो गाउँको पनि आइसकेन। यता यिनीहरू अर्को बाटो चाहिँ आइरहन्, म चाहिँ अर्को बाटो आएँ, किनभने म पेट्रोल हाल्न पनि थियो, त्यही भएर म अर्को बाटो आएँ, यिनीहरू अर्को बाटो आएँ। अब चाहिँ म पनि चल्दिन पर्छ होइन गाइज, यस्तै हो, ढिलो हुन्छ यताउता जाँदा। सो अब केही नभनिकन अब चल्दिने हो। त्यसपछि हेरौँ कतिको भिड छ भित्र, पूजा गर्न पाइन्छ कि नै भिडमा। यही बाटो दुईटा बाटो हो, यताबाट पनि आउन सकिन्छ, उताबाट पनि आउन सकिन्छ। र यहाँबाट चाहिँ हाम्रो लवकुशको जन्मस्थल पनि छ, उता जाने बाटो, तपाईँहरू आएर घुम्न सक्नुहुन्छ यता पनि।
यस्तो हो के बाटो, पहिला पनि यस्तै थियो, अहिले पनि यस्तै छ के बाटो।
एके पाकिट धर एके पाकिट है
यही हो नरदेवी, सबैजना आछन् मान्छेहरू, त्यति खासै भिड छैन, आउँदैछन् अझै मान्छेहरू।
70 रुपियाँ नेपाली कैसी
आइसी इन्डिया हो, इन्डिया, नेपाली कहाँ हो? फिर का देता है कता हमार कितना है?
उधारी चाहे पूजा करे।
जय श्री राम, जय श्री राम।
खाना वाला रेडीमेड नहीं है भैया।
कति जात लड्डू राइट, ल जानु पर्यो गाइज।
फाइनली अब हाम्रो पूजा सकिसक्यो, अब घरतिर लाग्ने हो एकछिनमा। यो हाम्रो मनोकामना इन्जिनियरिङ एन्ड लेथको पनि आएको छ पूजा गर्न, बल्ल आएको हो, बल्ल आएको। हामी त अब जाने अब।
हामी पनि जाने।
ल गाइज, अब हाम्रो पूजा सकिसक्यो, यहीँबाट समाप्त। जय श्री राम सम्पूर्णलाई। आज रामनवमी, राम राम सबैलाई। अब चाहिँ घर जानुपर्छ। यो चाहिँ हाम्रो यो मन्दिर छ, यो वाल्मीकि नगरमा छ, इन्डिया। तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ यो मन्दिर, एकदमै राम्रो, एकदमै धार्मिक स्थल हो। सम्पूर्ण हाम्रो नेपाली दाजुभाइहरू पनि, हाम्रो दिदीबहिनीहरू पनि, आमाहरू पनि आउनुहुन्छ यता। बगैँचा हेरौँ न। राम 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 राम, जय श्री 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 राम। अब चाहिँ निस्किन पर्छ। यहाँ हेर न गाइस, वाह। ओए ल हाम्रो यहाँ भीम पन्जार हाम्रो ठुलो बुवाहरू पनि आछन् पूजा गर्नलाई। ल राम्रो राम्रो पूजा गर्नुपर्छ। यहाँ चाहिँ उस उडाइराखन्, परेवा उडाउन चाहिँ मिल्छ यहाँबाट। ल भाइ जान पर्यो भाइ। हवन कुण्ड। ओ हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम। तान तान तान।
ओके गाइस, फाइनली हाम्रो यहाँ पूजा सकिसक्यो। अब चाहिँ म बाहिर निस्किसकेँ भित्रबाट। अब चाहिँ म यहाँ सामान यहीँ राखेको थिएँ के अरे, सामान अब लिएर म अब घरतिर फर्किन्छु। मेरो बाइक यहाँ छ पार्किङमा। यो जङ्गलै जङ्गल छ कि यहाँ, जङ्गलै जङ्गल हो। बिचमा यहाँ मन्दिर छ नरदेवी भनेर, तपाईँहरू पनि आउन भिजिट गर्न सक्नुहुन्छ होइन, धार्मिक स्थल हो। चलो guys, okay, see you tomorrow, love you guys.
Your eyes got my heart falling for you. You're messing with my heart and I still wanna love you. I wanna spend my life drowning in your eyes is my only prayer. Yeah.
तेरी नजरों ने दिल का किया जो हशर, असर ये हुआ। अब इनमें ही डूब के हो जाऊं पार, यही है दुआ। तेरी नजरों ने दिल
Yeah. Your eyes got my heart falling for you. You're messing with my heart and I still wanna love you. I wanna spend my life drowning in your eyes is my only prayer.
नजरों ने दिल।
Your eyes got my heart falling for you. You're messing with my heart and